तीज महामेलाको तिज अनलाइन कम्पिटिसनको यो नयाँ श्रृङ्खलामा सबैलाई सुस्वागतम छ। बोल्दै बोलाउँदै सुन्दै सुनाउँदै रेडियो श्रृङ्गेश्वर एफएम 104.4 मेगाहर्ज सँगसँगै इन्टरनेटको अनलाइनबाट www.sfm.com.np, हाम्रो पात्रो एप्स, विभिन्न एप्सहरूमा नेपाली पात्रो एप्स लगायत सामाजिक सञ्जाल फेसबुक लाइभबाट पनि सँगसँगै युट्युबमा पनि लोक मिडिया युट्युब च्यानलबाट यो कार्यक्रमको फेसबुक लाइभ भइरहेको छ। त्यहाँबाट पनि हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। तपाईँले सहभागिता जनाउने नम्बर 9847138948 हो। तपाईँ आफ्नो सहभागितामा आफ्नो मौलिक तीजका गीतहरू गाउने गरी आउन सक्नुहुनेछ। तीजको अडिसन चलिरहेको छ भनेर बुझ्नुहोस् न, जसले यहाँबाट मौलिकता झल्काउन सक्छ उसैले यो तिज अनलाइन कम्पिटिसनको विजेता हासिल गर्छ। यस अर्थले पनि मौलिक तीजका गीतहरूलाई बढी प्राथमिकता दिनुहोस् या प्रायोरिटी दिनुहोला। अनि जति पनि साथीहरूले आफ्नो दूरदराजमा जस्ता गीतहरूबाट तीज जान्नु भएको छ त्यस्तै खाले तीजका गीतहरू हामी मौलिक ठानिरहनेछौँ। कुनै साथी टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई भित्राउँछौँ। उहाँले हामीलाई कुरिरहनु भएको छ। नमस्ते हजुर। हजुर नमस्कार,
नमस्ते।
मेरो आवाज सुन्नु भएको छ?
हजुर, आइरहेको छ।
ए तयारी अवस्थामा आउनु भएको छ?
हजुर।
ल गीत सुरु गर्नुहोस्।
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसो सौता छ माइत सानीमा, घरमा बसो सौता छ माइत सानीमा, घरमा बसो सौता छ माइत सानीमा। हजुर।
को बोल्दै हुनुहुन्छ तपाईँ?
म गुल्मी ठुलो लुम्पेकबाट टिना मगर।
टिना मगर।
हजुर।
टिनाजी, गीत चाहिँ कस्तो मिठो गाउनुभयो या यसलाई मौलिक गाउनुभयो भनौँ न है।
हजुर।
ठुल्लुम्पे कहाँ हो र?
गुल्मी ठुलो लुम्पेक थुम्का घाटरा।
ए माथि थुम्काबाट हो। हस् हुन्छ, धेरै धेरै धन्यवाद छ मिठो आवाज या यो मौलिक स्वरको लागि।
हजुर।
टिनाजी राम्रो तयारी गर्नुहोला अर्को राउन्डको लागि। अहिले बिदा गर्छु, नमस्ते। र आउनु भएको थियो टिना मगर ठुलो लुम्पेक गुल्मीबाट र तिज अनलाइन कम्पिटिसनका लागि उहाँको आवाज पनि अर्को राउन्डका लागि प्रवेश पाएको छ। तपाईँको आवाज यसै पनि अपरिचित रहनेछ। जब तपाईँले अर्को राउन्ड प्रवेश पाउनुहुनेछ तपाईँ हामीसँग परिचयमा पुग्नुहुनेछ। कुनै साथी हुनुहुन्छ? नमस्कार हजुर। मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर, नमस्कार दाइ।
हजुर नमस्कार बहिनी, तीजको बेला आउनुभयो, गीतै गाउने त होला नि बहिनीले?
हजुर।
गाउनुहोस्।
हाम फालेर मरौँ कि त्रिशुलीको पानी, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसो सौता छ माइत सानीमा। काटिदिनु दिएन के?
ठिक छ, नातिकन मजाले गाउनुहोस्, मिठो सुन्या छ।
हजुर।
अझै अर्को गीत गाउनुहुन्छ र?
हजुर।
अझै अर्को गीत गाउनुहुन्छ र?
हजुर।
ल गाउनुहोस् न, सुनौ।
भुरुरु रानी सारी ऐसेलुको गाजाइमा, मा भुरुरु रानी सारी ऐसेलुको गाजाइमा, मलाई सम्झिन आमा सम्झी साँझैमा, मलाई सम्झी नरौ आमा सम्झी साँझैमा। यति नै।
हस्, गीत चाहिँ मौलिकै पनि गाउनु भएको छ होइन?
हजुर।
गीत मिठो पनि गाउनु भएको छ सुन्दा होइन?
हजुर।
तर कहीँ कहीँ डर भयो या मनमा हुन्छ नि कहीँ अड भयो भने यसरी गाइन्छ। तपाईँ खुलेर गाउनुपर्छ। तर म अर्को राउन्डको लागि चाहिँ तपाईँको आवाज कहीँ कतै मिठो छ, तर तपाईँको डरले गर्दा जति आवाज खुलाउन सक्नु भएन, यो तपाईँको समस्या हो हुन त, तर पनि तपाईँले यसलाई तयारी गर्नुभयो, अझ पनि कन्फिडेन्सका साथ गाउनुभयो भने मिठो गाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँको शुभ नाम पाउन प्लिज।
म गुल्मी ठुलो लुम्पेकदेखि बोलेको, सुन्तली बिसी।
के बिसी भन्नुभयो?
सुन्तली बिसी।
ए, सुन्तली बिसी।
हजुर।
कहाँ हो? थुम्काबाट आउनुभएको थियो नि, टिनालाई चिन्नुहुन्छ?
नाइ, चिन्दिनँ।
ए, तपाईँ कुन ठाउँमा हुनुहुन्छ ठुलो लुम्पेक?
म ठुलो लुम्पेक अब तल चिन्दी।
ए हुन्छ, हस्, गीत मिठो गाउनुहुन्छ, यसरी नडराइकन निर्धक्क हुने गरी गाउने गरी आउनुहोस् है आगामी तयारीका लागि।
हजुर।
हस्, अहिले बिदा गर्छु, नमस्कार। सुन्तली बेसी ठुलो लुम्पेक गुल्मीकी साथी अर्को राउन्डको लागि आफ्नो स्वर प्रस्तुत गरेर गइसक्नु भएको छ। अर्का साथी जोडिनु भएको छ कि म उहाँलाई भित्राउन सकौँ। नमस्कार हजुर।
हजुर नमस्कार।
तयारी अवस्थामा आउनु भएको छ भने गीतै सुनाऊ।
हुन्छ।
ल सुरु गर्नुहोस्।
रानी सरी औसेलीको गाजैमा मलाई सम्झिन रौ आमा सम्झी साँझैमा, हो मलाई सम्झी रौ आमा सम्झी साँझैमा। यति नै।
सबैले एउटै गाउँदा चाहिँ हामी कन्फ्युज भइयो कि कसैले राम्रो पनि गाउनु भएको छ यही गीतमा होइन?
हजुर।
कसैको फेरि यही गीतमा अलिअलि कमी कमजोरी भेटिँदो रहेछ। अर्को एउटा गीत गाइदिनुहोस् न जो हामीलाई अर्को राउन्डमा लैजान तपाईँलाई सजिलो रहोस्।
हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा जाउँ सौता छ माइत सानीमा, घरमा जाउँ सौता छ माइत सानीमा। यति नै।
स्वर यसो सुन्दा मिठो छ होइन?
हजुर।
यो प्रतिस्पर्धाका लागि भने तयारी अलिक कमी भयो कि भन्ने लाग्यो मलाई।
हुन्छ।
फेरि भोलि अझ तयारी गरेर अरू कुनै गीतहरूले अझ तपाईँको स्वरलाई मिठो बनाउन सक्छ, त्यसैले पनि ती गीतहरू तयारी गर्दै गर्नुहोस् न। हस्।
हस्, हुन्छ दाइ।
हस्, आउनुभएको थियो र उहाँको बिदाईपछि म अर्को साथीलाई भित्राउँछु। तपाईँ फेरि बाहिरिँदै गर्दा मन नदुखाउनु होला, किनकि तपाईँ यसै पनि अपरिचित, कसले गायो कसले गायो जस्तो हुन्छ। तपाईँ फेरि बाहिरिनु पर्दा आफ्नो मनको दायरालाई साँगुरो पार्नुभयो भने फेरि भोलि फोन गर्नका लागि या भोलि तयारीका साथ आउनका लागि तपाईँलाई कठिनाइ हुनसक्छ। यस अर्थले पनि ढुक्कका साथ गाउने गरी हामीलाई सहभागिता जनाउनुहोला। हजुर नमस्कार।
हजुर दाइ नमस्ते।
सन्चै राम्रै हुनुहुन्छ?
हजुर दाइ।
पानी परेको परै छ है?
एकदमै पानीको पुरै छ भन्नु कति।
त्यो पानी परेको छ बुझ्नलाई पनि पानी परेर नेटवर्कले काम नगरेर तपाईँको आवाज बुझ्न गाह्रो पर्यो। हुन्छ, गीत सुरु गर्नुहोस्।
हस् दाइ। हाम फालेर त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा। हजुर दाइ।
गीत राम्रै गाउनु भएको हो नि, त्यही अरू साथीहरूले गाए जस्तै गरी गाउनुभयो कि? मलाई अर्को गीत सुनाएर अझ इम्प्रेस पारिदिनुहोस् न।
रानी सारी ऐसेलुको गादैमा मलाई सम्झिन आमा सम्झे सधैँमा, मलाई सम्झिन आमा सम्झे सधैँमा।
मलाई त ठिकै ठिकै मात्र लाग्यो यो पनि। अझ अर्को गीत सुनाएको भए त तपाईँले ऱ्याङ्की ठ्याङ राम्रै गाउनुहुन्छ भन्ने लाग्यो। अलिक राम्रो लाग्दै गयो नि, के भयो यस्तो?
डर लागेछ दाइ।
ल अब नडराइकन एउटा गीत गाउन पर्यो फेरि।
हस् दाइ।
ढुक्कका साथ गाउनुहोस् क्या, स्वर राम्रै भएको भएर तपाईँलाई अवसरसँग जोडिएको छ।
बाबाको आँगनीमा सिमली पर्यो, बाबाको आँगनीमा सिमली पर्यो, बारीलाई कदमको छायाले नि, बारीलाई कदमको छायाले, जन्मेको घरको याद मात्रै आउने, जन्मेको घरको याद मात्रै आउने, बारीलाई बाबाको मायाले नि, बारीलाई बाबाको मायाले, कदमको छायाले नि, बारीलाई बाबाको मायाले, कदमको छायाले नि, बारीलाई बाबाको मायाले, कदमको छायाले नि, बारीलाई बाबाको मायाले।
मलाई कस्तो दोधारे पार्नु भयो नि आज तपाईँको आवाजले। तपाईँभन्दा अगाडि पनि एकजना साथीलाई यत्तिको आवाजलाई लिएर गएको छु भन्ने मलाई थाहा छ होइन। यो मूल्याङ्कन गर्दा फेरि सबैलाई समान गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँलाई पनि लैजान्छु, तर अलि धेरै कडा चाहिँ मेहनत गर्नुपर्छ है तपाईँ
हजुर, ठिकै छ।
है। स्वर नराम्रो होइन, तर तपाईँले दिने हरकत कति कति त नेटवर्कको कारणले गर्दा सुन्न सकिएन। हामी मौलिक पनि खोजेका हुन्छौँ, स्वरमा सुरभन्दा पनि बढी। यसर्थले तपाईँको आवाजलाई लैजान्छु एकपटक। को बोल्दै हुनुहुन्छ?
होइन होइन दाइ, ठिकै छ। अर्को वर्षमा तयार गरेर आउनुलाई त के भयो र?
होइन होइन, केही छैन, नाम भन्नुहोस् न।
होइन दाइ, ठिकै छ भयो। म फेरि बच्चाहरू के अरे छ नि त, लामै छ, अर्को वर्षमा चाहिँ राम्रो तयार गरेर आउँछु। ठिकै छ दाइ, असुविधा भए।
होइन, तपाईँले अर्को राउन्डका लागि राम्रो तयारी गरेर बस्दा पनि हुन्छ भन्ने कुरा हो। तपाईँले होइन म अझै तयारी गरेर आउँछु, अझ म तपाईँहरूलाई प्रभाव पार्छु भन्नुहुन्छ भने त हामी नै भन्न कसरी मिल्छ र, होइन र? ठिक छ, तपाईँको आवाजलाई यो पटकलाई चाहिँ अर्को राउन्डमा लैजान सकिएन र तपाईँले भोलिका बसाइहरूमा पनि फोन गर्न पाउनुहुन्छ र फेरि यो गीत चाहिँ मैले अझ दरिलो गाउन सक्छु भनेर अर्को गीत गाउने गरी फेरि पनि भर्खरै फोन गर्न पनि सक्नुहुन्छ। त्यो पनि पाटो तपाईँका लागि खुल्ला नै छ। र म एउटा जानकारी गराउँछु, तीज महामेला सामाजिक सञ्जाल फेसबुकमा पनि चलिरहेको छ। देख्नु भएको छ धेरै साथीहरू जो सामाजिक सञ्जाल फेसबुकमा अभ्यस्त हुनुहुन्छ भने त्यहाँ पनि तीज महामेलाका लागि तपाईँले आफ्नो नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ। तपाईँ तीजका गीतहरू झमझम मादल बजाएर नाच्ने गाउने गरेको तीजको भिडियो पनि पठाउन सक्नुहुनेछ या बजारमा उपलब्ध भएका जुनसुकै तीजका मौलिक गीतहरूमा आफू नाचेर पठाउन सक्नुहुनेछ। त्यहाँ पनि हामी पुरस्कारको व्यवस्था गरेका छौँ। विभिन्न सङ्घ संस्थाहरूले या व्यक्तिहरूले पुरस्कार सौजन्य गर्नुभएको छ। प्रथम 15,000, द्वितीय 10,000 र तृतीय 5,000। फेसबुक या नृत्य प्रतियोगिताका लागि सामाजिक सञ्जाल डिजिटल माध्यमबाट हामी सञ्चालन गरिरहेका छौँ। तपाईँ त्यहाँ पनि सहभागिता जनाउन सक्नुहुनेछ, सहभागी बन्न सक्नुहुनेछ। कुनै साथी हुनुहुन्छ, म उहाँलाई भित्राउँछु। नमस्कार। हेलो, नमस्ते हजुर। मेरो आवाज सुन्नु भएको छ?
हजुर सुन्दैछु।
ए ल, गीत सुनौँ न त।
हजुर हुन्छ। आज मेरो मैता जाने पालो, आज मेरो मैता जाने पालो, नराम्रो देखे सपनीमा मरिलाई किन होला, नराम्रो देखे सपनीमा मरिलाई किन होला, कोखिलामा च्यापेको घैला, कोखिलामा च्यापेको घैला फुट्यो।
यति गाए पनि हुन्छ। सुन्नु भएको छ?
हजुर म सुन्दैछु।
तपाईँको शुभ नाम भन्नुहोस् न।
म सानो छेत्री दाइ, भुर्तुङ गुल्मीबाट।
सानो छेत्री।
हजुर।
स्वरमा पनि कलाकारिता सहित मौलिकता मिसाउन त सक्नुभयो, तर डर भन्ने बित्तिकै जस्तो कलाकारहरूलाई पनि लाग्दो रहेछ नि त, होइन? स्वरमा मिठास दिएर मात्र के गर्ने, डर भन्ने चिज आइरहँदा मिस्टेक चाहिँ मिस्टेक भइरहने है। केही हरकतहरू छोड्नु भएको थियो, तपाईँ दोहोऱ्याउँदा पनि आत्तिरहनु भएको थियो, मैले त्यो ख्याल चाहिँ पाएको थिएँ है एक ठाउँमा।
हजुर हजुर।
गीत मिठो गाउनु भएको छ सानुजी, त्यहीँ भएर हामी तपाईँसँग परिचय लियौँ। अनि कहाँबाट रे?
गुल्मी भुर्तुङबाट।
ए भुर्तुङ गुल्मीबाट।
हजुर।
हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ?
हजुर प्रत्यक्ष सुन्दैछु।
ल, तपाईँ गाउन आउनुभयो, नाच्ने साथीहरू त्यता हुनुहुन्छ भने फेरि रेडियो श्रृङ्गेश्वरले सामाजिक सञ्जालमा तीज महामेला तीज नृत्य प्रतियोगिता पनि गरिरहेको छ, त्यहाँ हामीलाई भिडियो पठाएर सहयोग गरिदिनु होला है।
हजुर हुन्छ।
हस्, अहिले बिदा गर्छु, नमस्कार। आउनुभएको छ। तिज अनलाइन कम्पिटिसन जो गायनतर्फ छुट्टै हो र तीज महामेला छुट्टै हो, यसको प्राइज पनि छुट्टा छुट्टै छ है मित्रहरू। नृत्य प्रतियोगिताका लागि सामाजिक सञ्जालमा जो नाच्ने कला छ तपाईँको, साँच्चै गाउँघरको आफ्नै मौलिकता झल्काउने गीत गाउँदै अनि बजाउँदै नाच्दै गरेको पनि भिडियो पठाउन पाउनुहुन्छ। मजाले एक्लै घरमा बसेर आफूले कसैलाई भिडियो खिच्न भनेर राम्रो भिडियो हामीलाई पठाउनुहोस्, हामी त्यसलाई प्रतिस्पर्धामा जोडिरहेका छौँ। कुनै साथी हुनुहुन्छ? नमस्कार हजुर।
हजुर नमस्ते।
तयारी अवस्थामा आउनु भएको छ है?
हजुर।
हुन्छ, हामी गीत सुनौँ।
हस्। भर रानी तरे ऐसेलुको गाजैमा, भर रानी तरे ऐसेलुको गाजैमा, मलाई सम्झिन रौ आमा धम्के साँझैमा। हजुर यति नै।
खुल्न चाहिँ खुल्नु भएको है तपाईँ।
हजुर।
अझ एउटा सुन्न पाएको भए ऱ्याङ्की ठ्याङ यासको यास नोको नो भन्नुहुन्थ्यो। डर त लाग्दो रहेछ नि है।
हजुर।
नडराई गाउनुहोस् क्या निर्धक्क भएर। अर्को गीत सुनाउ न।
ए आमा हो
यो तीजमा आएन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। हजुर, यति नै।
कस्तो दोधारे बनाइदिनु भयो भने अझै अर्को गीत त गाउन सक्नुहुन्न होला है? कि गाउन सक्नुहुन्छ अझ एउटा?
नै, यति नै गाएँ।
जो बच्चा लिएर फोन गर्नुभएको हामीलाई?
हजुर, मेरो बाबु पनि छ, अनि त्यही भएर बाबुले पनि खासै दिएन कि।
ए, काखामा छन् हो?
हजुर।
किनकि तपाईँ फोनमा गीत गाइरहँदा पछाडि बच्चा बोलिरहेको या बच्चा सानो बच्चा तोते बच्चा कराइरहेको चाहिँ हामी बुझ्यौँ। एकपटक लिएर जान्छौँ न तपाईँको आवाजलाई। तपाईँको शुभ नाम भन्नुहोस् न। हेलो, तपाईँ मेरो आवाज सुन्नु भएको छ? हेलो, टेलिफोनमै हुनुहुन्छ तर उहाँको आवाज हामीसँग आएन या उहाँ हामीसँग बोल्नु भएन। हेलो, ल ठिक छ। तपाईँ अर्को राउन्डमा चाहिँ प्रवेश पाउने अधिकार चाहिँ थियो, किनकि तपाईँको आफ्नो आवाजमा केही केही कुराहरू मिठास थिए, त्यसले चाहिँ पछि तयारीका साथ आउँदा चाहिँ यसले फुलफिल पाउँथ्यो कि भन्ने चाहिँ हामीलाई थियो। तर विडम्बना तपाईँसँग पनि फेरि प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता आयो। तपाईँले भोलिका बसाइहरूमा फोन गरेर फेरि गीत गाएर आफ्नो स्थान चाहिँ ओगट्नुहोला अवश्य पनि है। ९८४७१38९४८ यो नम्बर प्रत्यक्ष टेलिफोन गर्नका लागि हो। तपाईँ रेडियो सुन्ने क्षेत्रमा मात्रै होइन, तपाईँ सामाजिक सञ्जालबाट जोडिनु भएको जुनसुकै ठाउँबाट नेपाली तीजका गीतहरू गाउन सक्ने साथीहरूले फोन गर्दा हुन्छ है। यो प्रतिस्पर्धा हो, आफैमा पनि खुल्ला प्रतिस्पर्धा, कसैसँग दायरा छैन। तपाईँ बाल बालिकाले पनि गीत गाउन पाउनुहुन्छ, युवा युवतीहरूले पनि या वृद्ध बुवा आमाले पनि गीत गाउन मिल्ने तीजको मौलिकता झल्कियोस्। यसपालिको तीजमा कहीँ कतै विकृतिका गीत सङ्गीतका कुरा आउँदा तपाईँ हाम्रो आवाजले ओगटोस् भन्न मात्र यो कार्यक्रमको प्रमुख ध्येय हो या उद्देश्य। नमस्ते हजुर,
हजुर नमस्ते।
तयारी अवस्थामा आउनु भएको छ नि है?
हजुर।
गीत सुरु गरौँ है।
हजुर।
ल सुरु गर्नुहोस्।
सानोमा सानो कुन मादलो, सानोमा सानो कुन मादलो, बजाइदेऊ बारीमै पाना कसेर, बजाइदेऊ बारीमै पाना कसेर। अहिले नि तिजमा लिन बाबा, अहिले नि तिजमा लिन बाबा, माइती घर सम्झिँदै बसेर, माइती घर सम्झिँदै बसेर, माइती घर सम्झिँदै बसेर, माइती घर सम्झिँदै बसेर। हजुर।
को बोल्दै हुनुहुन्छ? यतिको आवाजलाई त अर्को राउन्डमा लैजान यसै पनि पर्ने थियो हामीलाई।
बुझेन क्या सर।
तपाईँको शुभ नाम?
म कमला सुनार, यो छत्रकोट पल्लीकोटदेखि।
के नाम भन्नुभयो रे?
कमला सुनार।
कमला सुनार?
हजुर।
सुनार। अघिल्लो पटक एकपटक चाहिँ तिज अनलाइन कम्पिटिसन पल्लीकोटकै साथीले जित्नु भएको थियो, थाहा पाउनु भएको छ?
नै सर, थाहा पाएन।
थाहा पाउनु भएन है।
हजुर।
ल ठिक छ। कमलाजी गीत चाहिँ मिठो गाउनु हुँदो रहेछ त। पल्लीकोट घर त्यही नै हो?
हजुर।
पल्लीकोट नै हो तपाईँको घर?
हजुर हजुर।
ए, के गर्नुहुन्छ तपाईँ?
म त गृहिणी सर, भर्खर बाबुहरूलाई स्कुल पठाएर बसिरहेको।
ए, अझ एउटा गीत सुन्न सक्छौँ यसै अन्तर्गत?
बुझिनँ।
अझ एउटा गीत गाइदिनुहोस् न, तपाईँको स्वर मिठो लाएर अझ एउटा मिठो गीत सुनाउन भन्ने लाग्यो।
कोसिस गर्छु है।
ल।
घुम्दै र घुम्दै र फिर्दै तिजै आयो मदन पाइदेऊ। छम्मा है छम्मा मै नाच्छु सँगै तिमीले गीत रन्काइदेऊ। पानाकी चौकी सुनपिया गुरुजी माला लाउरीको झाल। पानाकी चौकी सुनपिया गुरुजी माला लाउरीको झाल। पानाकी चौकी सुनपिया गुरुजी माला लाउरीको झाल।
गीत चाहिँ मिठो गाउनुभयो, तर यो आवाज चाहिँ स्क्र्याच भइरह्यो तपाईँको आवाजमा। त्यो पाना पिलौरी भन्नुभयो कि के भन्नुभयो नि, त्यो शब्द चाहिँ मलाई कस्तो तपाईँले त्यो भन्नु भएन कि भन्ने लाग्यो। त्यो शब्द पनि त्यही थियो कि के थियो नि गीतमा? म क्लियर सुन्न पाइनँ छु क्या तपाईँको आवाज।
पानाकी चौकी।
ए हुन्छ, यो गीत मिठो गीत हो, मौलिक गीत हो, मिठो गाउनुभयो यो पनि, तर शब्दमा चाहिँ के गर्नुभयो भन्ने कन्फ्युज गराइदिनु भयो। हस्, मिठो कलाकारिता छ तपाईँसँग है, यो चाहिँ जानकारी लिनुहोस्।
हजुर, धन्यवाद सर।
किनकि दूरदराजमा लुकेको प्रतिभा अन्तर्गत तपाईँको पनि हो। तपाईँले राम्रो तयारी गर्दै गर्नुहोस् अर्को राउन्डका लागि। तिज अनलाइन कम्पिटिसन खुल्ला छ र हामी कमला सुनारलाई बिदा गरिसकेका छौँ। पल्लीकोट गुल्मीकी साथी हुनुहुन्थ्यो तिज अनलाइन कम्पिटिसनका लागि, उहाँको सहभागिता पनि काफी रह्यो। अब तपाईँको सहभागितासँग जोडिन्छौँ। नमस्ते हजुर,
हेलो हजुर नमस्कार।
तयारी अवस्थामा आउनु भएको छ?
हजुर।
गीत सुरु गर्नुहोस्।
तिजै आयो हे मेरी बहिनी, आउनु है माइती घर, नरुनु कहिल्यै मुटुको टुकुरा, हाँस है जुनी भर। मेरी प्यारी बहिनी, मेरी प्यारी बहिनी। हजुर।
नाम त चिनिसकेका थिएँ, मेरी प्यारी बहिनी भन्दा जो
हजुर।
त्यहाँ स्वर मिलेन नि त है, मिल्न त।
हजुर।
ल ठिक छ, अर्को राउन्डमा चाहिँ लैजान्छु। तपाईँले कहीँ कतै मौलिक गीतहरू चाहिँ पहिला पहिला पनि गाउँदै आउनुभएको हो।
हजुर।
नाम भन्नुहोस् त।
हजुर, म यता स्याङ्जाबाट बोम थापा हो।
बोम थापा।
हजुर।
बोमजी, अझ मौलिक गीतहरू ट्राई गर्नुहोस् है, किनकि तपाईँको आवाज त्यतातिरको मगर समुदायको साथीहरूले अझ मौलिक गीतहरू गाउन सक्छन् कि स्याङ्जालीहरूले भनेर मात्र यो राउन्डका लागि तपाईँलाई लैजाने तयारी गरेको छु।
हजुर।
कारीकोट स्याङ्जा है।
हजुर।
हस्, हामीलाई सुन्दै गर्नुहोला, सम्झिँदै गर्नुहोला र अर्को राउन्डका लागि तयारी गर्नुहोला। छुट्यौँ, नमस्कार। आउनुभएको थियो बोम थापा कारीकोट स्याङ्जाका साथी, तिज अनलाइन कम्पिटिसन या यो प्रतिस्पर्धाका लागि जोडिनु भएको थियो। र तिज अनलाइन कम्पिटिसन यो एउटा गायनतर्फको हो र तीज महामेला नृत्यतर्फको हो। रेडियो श्रृङ्गेश्वरको दुईवटा प्रतियोगिता चलिरहेको छ अहिले। धेरै साथीहरू झुक्किनु भएको छ कि भन्ने लागेको छ। तिज अनलाइन कम्पिटिसनको पुरस्कार, प्रथम पुरस्कार 10,000, द्वितीय पुरस्कार 5,000 र सान्त्वना पुरस्कार 2,500 हो, जो गायनतर्फको हो। र अर्को नृत्य प्रतियोगिता पनि चलिरहेको छ तिज अनलाइन कम्पिटिसन, जो सामाजिक सञ्जाल फेसबुकमा हामी राखिरहेका छौँ। रेडियो श्रृङ्गेश्वरको अफिसियल लाइक पेजबाट हाम्रो लाइक कमेन्ट गर्ने साथीहरू या त्यहाँ भ्युज त्यत्तिकै बढाउने साथीहरू हुनुहुन्छ, जो आफू प्रतिस्पर्धाका लागि घुमिसकेपछि भ्युज अनि कमेन्ट, लाइक र त्यहाँ केही 50% मूल्याङ्कनको आधारमा तपाईँको नृत्य प्रथम, द्वितीय र तृतीय भन्ने हामी समायोजन गर्छौँ, जसका लागि प्रथम पुरस्कार 15,000, द्वितीय पुरस्कार 10,000 र सान्त्वना या तृतीय पुरस्कार 5,000 रहेको छ। तपाईँ आफ्नो प्रतिस्पर्धाका लागि घरैबाट गीत गाउन मिल्ने गरी, घरैबाट नाचेर पठाउन मिल्ने गरी यो व्यवस्था गरेका छौँ। तपाईँ पनि हामीसँग यो प्रतियोगितामा इच्छुक हुनुहुन्छ जोडिन भने या भाग लिन भने अवश्य पठाउनुहोला। खुल्ला प्रतियोगिता छ फेसबुकमा पनि र यता गायनतर्फ भने। गायनतर्फ चाहिँ रेडियोबाट सुनेर सहभागिता रेडियोबाटै जनाउनुपर्छ, यसको अडिसन चलिरहेको छ। र सामाजिक सञ्जालका लागि भने मजाले घरमै नाच्ने गाउने गरेर पठाउँदा फरक पर्दैन। र तपाईँले सामाजिक सञ्जाल हामीलाई सर्च गरेर हेर्नुभयो भने पनि भेट्नुहुनेछ, अथवा 9847138948 यसमा वाट्सएपमा तपाईँ पठाउनु पर्नेछ। होइन भने तपाईँले फोन गरेर बुझ्दा पनि हुन्छ, हामी जानकारी गराउनेछौँ जति बेला पनि। नमस्कार हजुर,
हजुर नमस्ते।
तयारी अवस्थामा हुनुहुन्छ भने गीत गाउनुहोस्।
हजुर। भैँसी डोरा ल्याएको छु पकाइ खाउला खिर, भैँसी डोरा ल्याएको छु पकाइ खाउला खिर, कता जान लाग्यो छोरा झोला भिरेर, ए कता जान लाग्यो छोरा झोला भिरेर। 3 वर्ष भो भेट नभएको त्यसको मात्रै लाग्छ पिर, 3 वर्ष भो भेट नभएको त्यसको मात्रै लाग्छ पिर, बहिनी लिएर आउँछु बाबा अनि खाउला खिर, बहिनी लिएर आउँछु बाबा अनि खाउला खिर। के भनिस् रे कुन बहिनीलाई लिन जान हिँडेको, के भनिस् रे कुन बहिनीलाई लिन जान हिँडेको, चुप लागि बस बाटो पनि छैन चिनेको, ए चुप लागि बस बाटो पनि छैन चिनेको। त्यसलाई जति सम्झ्यौ आमा त्यति मुटु छिनिन्छ, त्यसलाई जति सम्झ्यौ आमा त्यति मुटु छिनिन्छ, सोच्दै खोज्दै गए पक्कै बाटो चिनिन्छ, ए सोच्दै खोज्दै गए पक्कै बाटो चिनिन्छ। हजुर यति नै।
हुन्छ, अर्को राउन्डमा लैजान्छु नि तपाईँलाई। को बोल्दै हुनुहुन्छ?
म रमेश बस्नेत हो, बडीघाट 5 देखि।
रमेश बस्नेत,
हजुर।
बडीघाट
बडीघाट 5 ग्वालीचौरदेखि।
ग्वालीचोर।
हजुर।
खुसी लाग्यो ग्वालीचोरबाट सहभागिता जनाउनु भयो। तर अझै पनि कहीँ कतै कमी कमजोरीहरू छन्, यसलाई सच्याउन, सुधार्न या यसलाई मौलिकता जोड्नका लागि फुलफिल तयारी राम्रो हुनुपर्छ, ख्याल गर्नुहोला है।
हजुर हुन्छ।
हस्, अहिले बिदा गर्छु, नमस्कार। तिज अनलाइन कम्पिटिसनको आजको लागि समय सकिएको हो। भोलि यही समयमा फेरि बाँकी प्रतिस्पर्धा जोड्ने गरी र बाँकी तपाईँको आवाज जोड्ने गरी आउने बाचासहित प्राविधिक साथी सावित्रा पौड्यालको साथमा ईश्वरी बस्याललाई पनि यो आवाजको दुनियाँबाट आज्ञा दिनुहोस्। नमस्ते, जय सङ्गीत, जय सङ्गीत, जय सङ्गीत, जय सङ्गीत।